अब मैले चाहिँ के सोध्छ भन्दाखेरि वास्तवमा हामी फागुनको फर्स्ट विकदेखि नै हाम्रो बजेट प्रिपेरेसनको फेज सुरु हुन्छ। यदि नेपालको कन्डिसन हेर्नुहुन्छ भने अहिले त सरकार नै फागुनको अन्तिम अन्तिमतिर फर्म भयो र चैतमा अब त बजेट बनाउने एकदम पिक टाइम छ कि यो बेलामा। अब सरकारसित दुईवटा अप्सन छ। एउटा सरकार यति जनताको पपुलर भएर पपुलर भोटबाट आएको छ भनेपछि जनताका धेरै एक्सपेक्टेसन्सहरू छ क्या, आशाहरू छ। र दोस्रो कुरा के छ भन्दाखेरि जनताको आशा भने के हुन्छ भन्दा एउटा सर्ट टर्म इम्प्याक्ट हुन्छ हैन, अर्को चाहिँ लङ टर्म इम्प्याक्ट हुन्छ कि। दुईटा खालका प्लानहरू गर्नुपर्ने हुन्छ। सर्ट टर्म भनेको कस्तो भन्दाखेरि ठ्याक्कै इमिडिएटली बजेट आएको भोलिपल्टदेखि जनतालाई खुसी बनाउनु पर्ने छ एउटा कुरा। यो भनेको बजेटमा पपुलिस्ट प्रोग्रामहरू पनि राख्नुपर्ने हुन्छ केही। अर्को कुरा भने त पपुलिस्टले मात्र त देश त अगाडि बढ्दैन, फेरि लङ टर्म प्रोजेक्टहरू आउनु पर्यो। र एउटा कुरा चाहिँ रिक्वेस्ट मैले के गर्न चाहन्छु भन्दाखेरि अहिलेको वर्तमान अर्थमन्त्रीज्यूलाई कि पुराना प्रोजेक्टहरू जुन चाहिँ फिजिबिलिटी स्टडीले देखाएको अथवा मिनिङलेस टाइपको छ भने हटाउनुहोस्, तर पुराना प्रोजेक्ट राम्रा हुँदा हुँदै पनि तपाईँहरूको पुरानो पार्टीले ल्याएको भन्ने नाममा चाहिँ नहटाउनुहोस्। प्रोजेक्टको सेलेक्सन एकदम न्युट्रल भएर र strategically which one is preferable के भन्न खोजा मैले के भन्दाखेरि strategically which one is most preferable के हाम्रो लागि कुन चाहिँ इम्पोर्टेन्ट छ। काम एउटै हो, एकै ठाउँको छ, तर कुन चाहिँ धेरै इम्पोर्टेन्ट छ, कुन प्रोजेक्ट हाम्रो लागि फिजिबल छ, कुन प्रोजेक्ट चाहिँ देशका गरिबभन्दा गरिब जनताको लागि इम्पोर्टेन्ट छ हैन, त्यसको फिजिबिलिटी स्टडी हेरौँ, इकोनोमिक इम्प्याक्ट हेरौँ हैन, कस्ट बेनिफिट एनालिसिस हेरौँ हैन, त्यसको बिजनेस कस्ट कस्तो छ हेरौँ, त्यसको इकोनोमिक कस्ट कस्तो छ, बिजनेस प्रफिट कस्तो छ, इकोनोमिक प्रफिट कस्तो छ। अब यो सबै भेरिएबल हेरेर एनालिसिस गरौँ र प्रोजेक्ट अनि मात्र सेलेक्सन गरौँ।